Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गर्दछु म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ र यति बेला नेपाली कांग्रेस जो सत्तामा छ, बागमती प्रदेश सरकारको नेतृत्व पनि कांग्रेसकै मुख्यमन्त्री बहादुर सिंह लामाले सम्हाल्नु भएको थियो र उहाँकै विरुद्धमा कांग्रेसको अर्को पक्षले अविश्वासको प्रस्ताव पेश गरेर त्यो पारित भइसकेको अवस्था छ। तर मुख्यमन्त्री बहादुर सिंह लामाज्यूले तत्काल चाहिँ मुख्यमन्त्री नछोड्ने भनेर उहाँले अडान राख्नु भएको छ र मुख्यमन्त्री हुनको लागि संसदीय दलको नेता हुन नपर्ने भन्ने उहाँले चाहिँ दाबी गर्नुभएको छ। कांग्रेसको यो आन्तरिक राजनीतिमा कहिलेकाहीँ देखिने यस्ता खालका रोगहरू अहिले बागमतीमा देखिएको अवस्था छ। यो अरू प्रदेशमा फैलिने अर्थात् यसको पराकम्प के हुन सक्छ त्यो पनि एउटा चाहिँ चर्चाको विषय भइराखेको छ भनेदेखि कांग्रेसको आसन्न 15औं महाधिवेशनका लागि आफ्नो उम्मेदवारी चाहिँ नेताहरूले प्रस्तुत गरिराख्नु भएको छ, देश दौडा गरिराख्नु भएको छ। कांग्रेसको आसन्न महाधिवेशन कहिले हुने हो, 15औं महाधिवेशन कहिले हुने हो, त्यसको मिति चाहिँ तोकिएको अवस्था छैन। आज हामीसँग कांग्रेस नेत्री, उहाँ चाहिँ संविधान सभा सदस्य हुनुहुन्छ, वकालतमा, प्राध्यापनमा र पछिल्लो समय चाहिँ उहाँ चाहिँ विगतमा प्रतिनिधि सभाको चाहिँ पूर्व उपसभामुख समेत रहनुभएकी कांग्रेस नेत्री पुष्पा भुसालजी हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई एकदमै।
धन्यवाद।
अब यो सुरुवात चाहिँ एकदमै चर्चाको विषय, यहाँहरूको आफ्नै सरकार बागमती प्रदेशमा र आफ्नै सरकारमा अनि कांग्रेसको आन्तरिक राजनीतिमा पनि एकै खेमामा रहनुभएका नेताहरूले चाहिँ अब एकअर्काको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव बालवाला मुख्यमन्त्रीज्यूमाथि पेश गर्नुभएको थियो र त्यो चाहिँ आज चाहिँ पारित पनि भएको छ। अर्थात् अहिलेका मुख्यमन्त्रीज्यूले चाहिँ विश्वासको मत प्राप्त गर्नुभएको छैन, तर उहाँले नछोड्ने भनिराख्नु भएको छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब सबभन्दा पहिला त अहिले जुन यो बागमती प्रदेशको आज मुख्यमन्त्रीको जुन किसिमबाट अविश्वासको प्रस्ताव भनौँ बहुमत अल्पमत भनेर सांसदहरू प्रदेश सभाको सांसदहरूको आज विभाजन प्रदेश सभाको कांग्रेस पार्टीको संसदीय दलका मान्यज्यूहरूको त्यहाँ विभाजन मतहरू अहिले आज दिउँसो चाहिँ भएको हामीले पनि सुन्यौँ र त्यो देख्यौँ पनि।
हजुर, प्रदेश सभा, हजुर हजुर
र मलाई के लाग्छ भने दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ पार्टीले यसमा नेपाली कांग्रेस समग्र केन्द्रले यसलाई चासोको साथ लियो र प्रतिनिधिको रूपमा पनि पार्टी प्रतिनिधिको रूपमा पनि केन्द्रीय सदस्य माननीय राजेन्द्र केसीलाई पनि पठायो। पहिलो कुरा भन्दाखेरि यो समग्र नेपाली कांग्रेसले यो विषयलाई बढी चाहिँ गम्भीरतापूर्वक लिएको देखिन्छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा के देखिन्छ भने हिजोको दिनमा पनि हाम्रो माननीय बहादुर सिंह लामा एकदम सक्रिय हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। उहाँ पनि एउटा संसदीय दलको नेता जितेको कारणले उहाँ मुख्यमन्त्रीको प्रबल दावेदार हुनुहुन्थ्यो र उहाँले मुख्यमन्त्री प्राप्त गर्ने आधार पनि संसदीय दलको नेता भएको कारणले पनि हो, दोस्रो कुरा।
हजुर
तेस्रो कुरा नेपाली कांग्रेसको केन्द्रमा होस् वा प्रदेशमा होस् संसद दलको नेता भइसकेपछि प्रधानमन्त्रीमा दावेदार गर्ने, मुख्यमन्त्रीमा दावेदार गर्ने एउटा अभ्यास पनि अगाडि बढेको छ। तर मलाई चाहिँ यो विषयलाई चाहिँ अब नेपाली कांग्रेसले यसलाई समाधान पनि गर्नेछ र यसलाई व्यवस्थापन पनि गर्नेछ।
हजुर।
सबै नेताहरू भोलिको लागि नेपाली कांग्रेसको लागि आवश्यक युवा नेताहरू नै हुनुहुन्छ। तर कांग्रेसले यसमा आफ्नो प्रतिनिधि पठाइसकेको कारणले पनि यसलाई चाहिँ समयमै व्यवस्थापन गर्नुहुन्छ।
भनेपछि अब यो चाहिँ उहाँले जुन हिसाबले अहिले सहज एक्जिटको बाटो नरोज्ने किसिमको सन्देश दिइराख्नु भएको छ, यो विवाद चाहिँ जसरी कांग्रेसमा बेला बेला अब यस्ता खालका रोगहरू देखिन्छ, कोशीमा पनि कुनै बेला भएको अवस्था थियो, यो चाहिँ कांग्रेसमा यस्ता खालका घटनाहरू किन हुन्छन् होला? यहाँहरू त अब एकदमै कांग्रेसको राजनीतिमा विरासत पारिवारिक हिसाबले पनि हुनुहुन्छ होइन, सबै कुराले।
अब पार्टीभित्र अब मुख्यमन्त्रीको कुराहरू अहिलेको हेर्ने हो भने मुख्यमन्त्री नेपाली कांग्रेसको त कुनै पनि प्रदेशमा बहुमत पनि छैन, संसदभित्र प्रदेश सभाभित्र बहुमत पनि छैन, केन्द्रमा पनि बहुमत छैन। यस कारणले हामीले अरू दलहरूसँग एउटा भनौँ नि कोलिसनको एउटा सरकार बनाउनु पर्ने अहिलेको राजनीतिक बाध्यता र आवश्यकता पनि हो स्थिर सरकारको लागि।
हजुर
सबभन्दा प्रमुख कुरा के हो भने नेपाली कांग्रेस एउटा स्थिर सरकार पनि चाहेको छ। 84सम्म अहिले जुन एमालेसँग, नेकपा एमालेसँग नेपाली कांग्रेसको जुन गठबन्धन भएको छ, यो 84सम्म हामीले यो गठबन्धनलाई लिएर गयौँ भने यो स्थिर सरकार रहनेछ र धेरै राष्ट्रिय मुद्दाहरूलाई, संविधानका मुद्दाहरूलाई, जनताका मुद्दाहरूलाई, सदनमा उठाएका विषयवस्तुहरूलाई होइन गम्भीरतापूर्वक सरकारले गर्न सक्छ। त्यसको लागि हामीले हिजोको दिनमा के भन्थ्यौँ भने स्थिर सरकार भएन र त्यसको कहिले कहिले हामीले दोष केलाई दिन्थ्यौँ, निर्वाचन प्रणाली नै हाम्रो यस्तो छ कि जसले गर्दाखेरि एउटा मात्रै दलको बहुमत आउन असम्भव छ।
हजुर
त्यही भएर अहिले हामी के देखिराखे, नेपाली कांग्रेस के कुरामा गम्भीर छ भने अहिले स्थिर सरकार बन्नुपर्ने हुन्छ। यो पार्टीभित्रको आन्तरिक एउटा संसदीय दलभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासका कुराहरू छन्, तर यसले राष्ट्रिय राजनीतिमा नकारात्मक असर नपरोस्, यसको लागि मलाई लाग्छ नेपाली कांग्रेसले गम्भीरतापूर्वक हेरी पनि राखेको छ। र जुन अहिले बागमती प्रदेशमा कांग्रेसको संसदीय दलभित्र जुन किसिमका उतार चढावहरू देखा परेको छ, यो समाधान हुन्छ।
जस्तो अहिले जो तपाईँहरूको आफ्नै सरकार थियो बागमतीमा र उहाँ बहादुर सिंह लामा जो चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारकै विरुद्धमा अर्को पक्ष खास गरिकन इन्द्र बानिया जो चाहिँ प्रदेशको सभापति पनि हुनुहुन्छ, उहाँको पक्षले जुन अविश्वासको प्रस्ताव ल्यायो, अर्थात् आफ्नै पार्टीका चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्ने राजनीतिक कारणदेखि बाहेक अरू कारण थिए त यसमा?
हैन, विशेष गरी के हो भने अब प्रदेश सभामा प्रदेश प्रमुखको रूपमा पार्टीभित्र पनि मान्य इन्द्र बानियाजी प्रदेश प्रमुखको रूपमा पनि विजय हासिल गर्नुभएको थियो र मुख्यतया के हुन्छ भने प्रदेश प्रमुखमा पार्टीभित्र विजय हासिल गरेर उसको लक्ष्य चाहिँ मुख्यमन्त्री बन्ने नै हुन्छ। तर पनि आन्तरिक रूपबाट संसद दलले जसलाई नेता मान्ने हुन्छ उहाँ नै मुख्यमन्त्री बन्ने प्रचलन त हिजो पनि रह्यो र त्यसैको परिणामस्वरूप नै हिजो मुख्यमन्त्री बन्नुभएको थियो होइन मान्य बहादुर सिंह लामा। त्यही भएर मलाई के लाग्छ भने यसलाई पार्टीलाई सहयोग गर्नको लागि होइन, नेपाली कांग्रेसलाई सहयोग गर्नको लागि अहिले जुन किसिमबाट नेता संसद दलभित्र नेता परिवर्तन भयो, नेता परिवर्तन हुने बित्तिकै जसले बहुमत प्राप्त गर्छ उसले मुख्यमन्त्रीको दावा गर्ने कुरालाई हामीले स्वाभाविक लिनुपर्छ। र यसमा पनि के भने यो कुनै व्यक्तिको कुरा होइन, किनभने दुइटै नेता नेपाली कांग्रेसको युवा नेता हुनुहुन्छ र पार्टीलाई सहयोग गर्नको लागि यसलाई विवादको विषय बनाउनुभन्दा पनि यसलाई सहज चाहिँ निकास दिएर कांग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ। यो हाम्रो के हो भने दायित्व पनि हो। त्यही भएर नेपाली कांग्रेसले यसमा चासो लियो, कांग्रेसको प्रतिनिधि पठायो र कांग्रेसको प्रतिनिधि गएपछि उहाँले एउटा केही मापदण्डहरू बनाउनु भयो र त्यो मापदण्ड अनुसार उहाँले संसदीय दलको बैठक पनि बोलाउनु भयो र बैठक बोलाएर उहाँले चाहिँ एउटा प्रक्रियाबाट संसदीय दललाई एउटा प्रक्रियाबाट अगाडि बढाउनु भयो भन्दाखेरि यो त के भने पार्टीको संसदीय दलभित्रको निरन्तर चल्ने एउटा प्रक्रिया पनि हो। त्यही भएर हाम्रो के भने प्रक्रिया र सिस्टमभित्र संसदीय दल पनि बस्नुपर्छ र पार्टीले पनि त्यसलाई स्वीकार गर्नुपर्छ, पार्टीको नेताले, पार्टीको मान्यहरूले त्यसलाई स्वीकार पनि गर्नुपर्ने हुन्छ।
हजुर, एकदमै। अब त्यो चाहिँ प्रदेशको कुरा थियो। अब सङ्घमा केन्द्रमा पनि अब कांग्रेस र एमाले मिलेर जुन चाहिँ अहिले गठबन्धन तपाईँहरूको छ र अहिले यो सरकार बनेको पनि वर्ष दिन चाहिँ पार गरिसकेको अवस्था छ। यो सरकारको चाहिँ कार्य सम्पादन अर्थात् पर्फर्मेन्सको विषयलाई लिएर र यो सरकार बन्दै गर्दाखेरि जुन किसिमका कमिटमेन्ट का बुँदाहरू आएका थिए ती बुँदाहरूको कार्यान्वयनको सवालमा र अहिलेको जुन क्याबिनेट छ, क्याबिनेट मिनिस्टर्सहरूले जुन किसिमको चाहिँ पर्फर्मेन्स दिइराख्नु भएको छ, कतिपय विवादमा आइराख्नु भएको छ, त्यो हिसाबले यो सहकार्य कति सफल हो त म्याम?
हैन, सबभन्दा पहिला अहिले नेपाली कांग्रेस र नेकपा एमालेको जुन गठबन्धनको सरकार भयो, यसको सकारात्मक सन्देश के भयो भने 84सम्म यो सरकार जानेछ र यो सरकार स्थिर सरकारको रूपमा अगाडि बढ्नेछ।
स्थिरता।
हिजोको समयमा संविधान सभाको निर्वाचनपछि स्थिर सरकार नै राष्ट्रिय राजनीतिको लागि चुनौती थियो। त्यसलाई अहिलेको यो दुईटा दल, ठुला दलहरूले बसेर भोलि 84सम्मको निर्वाचनमा लिएर जाने भन्ने एउटा समझदारी पनि भएको छ। त्यसमा सात बुँदे एउटा समझदारी पनि भयो, सम्झौता पनि भएको छ। यो एउटा सकारात्मक पाटो। तर अर्कोतिर तपाईँले भनेपछि यो सरकारले के राष्ट्रिय राजनीतिमा आम नेपाली जनताको लागि वा मुलुकको समृद्धिको लागि कामहरू अगाडि, सुशासनको लागि काम अगाडि बढाउनु पर्ने, त्यो बढायो कि बढाएन भन्ने प्रश्न गर्दाखेरि पक्कै केही न केही त्यहाँ हामीले चाहे जस्तो सरकारले आफ्नो पर्फर्मेन्सहरू देखाउन नसकेको भन्ने कुरा स्वाभाविकै हो। तर त्यसको पछाडि कारण छ। मैले के देख्छु भने यो सरकारलाई जनताको आवाजहरू उठाउने ठाउँ संसद। अहिले हामी हेर्ने हो भने संसदको गतिविधि हेर्दाखेरि मैले भर्खरै हेरेँ, अहिले जुन ढङ्गबाट हिजो कुरा आएको थियो, जुन स्वतन्त्र पार्टीले नेकपा एमाले 58 दिन जुन सदन हिजोको दिनमा अवरुद्ध गर्नुभयो र उहाँहरूले आत्मसमीक्षा पनि के गर्नुभयो भने यो संसद भनेको त जनताको विषयवस्तु उठाउने ठाउँ हो, सरकारलाई निगरानीमा राख्ने कुरा हो, यति धेरै विषयवस्तु हो जो संसदबाटै हामी सरकारलाई निगरानी गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ, जवाब माग्न सक्छौँ।
हजुर।
तर अहिले के देखियो भने त्यो रेकर्ड ब्रेक भयो सदनमा र विपक्षी दलहरूको रूपमा स्वतन्त्र पार्टी, प्रजातान्त्रिक पार्टी, दुईटा पार्टीहरूले सदनलाई चाहिँ असहयोग गरेको अवस्था पनि रहेको छ। त्यही भएर हामी के देखिरहेको छौँ भने संसद भनेको जनताको, तर अहिले कस्तो लागिरहेछ, संसद भनेको के हो भने राजनीति गर्ने ठाउँ हो कि, आगामी आउने 84मा सत्तामा पुग्नको लागि यो संसदलाई भरपूर मात्रामा दुरुपयोग गर्ने हो कि भन्ने जस्तो अभ्यासहरू, गलत अभ्यासहरू अहिले जुन देखा परिराखेको छ, मलाई लाग्छ यसको एउटा रिफ्लेक्सन पनि सरकारमा परेको छ। र यो सदनमा जुन किसिमबाट सदनले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, अहिले तपाईँले हेर्दा तीन चारवटा कुराहरू, जस्तो अहिले आम जनताको सरोकारको विषयवस्तुहरू के हो, नेपाल जो एउटा भूकम्पबाट, जुन कोभिडबाट, आर्थिक मन्दीबाट, विश्व आर्थिक मन्दीबाट प्रभावित भएको छ, यसको असर त नेपाल र नेपाली जनतालाई परेको छ। भन्दाखेरि ती नेपाली जनताका विषयवस्तुहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, बिमाका कुराहरू, बेरोजगारीका कुराहरू, जति पनि विषयवस्तुहरू छन् त्यसमा सरकारलाई सचेत गराउनको लागि सुझाव दिने ठाउँ हो सदन। तर आज हामी त्यो ढङ्गबाट सदनमा अभ्यास भएको हामीले पाइराखेका छौँ एउटा। दोस्रो हामी के भन्छौँ भने संविधान संशोधन गर्ने कुराहरूमा विषयहरू उठिराखेको छ। संविधान संशोधन गर्नुभन्दा पनि पहिला किन संविधान संशोधन गर्ने, अहिलेको यो संविधान कार्यान्वयन गर्ने ठाउँमा कहाँ चुक्यो? उदाहरणको रूपमा तीन तहको सरकारमा पुँजीगत खर्च गर्न सकिराखेको छैन, अहिले निजी लगानीहरू बढिराखेको छैन नेपालमा, बाहिरको लगानीहरू आउन सकिराखेको छैन, दात्री निकायहरूको लगानीहरू घट्दैछ।
हजुर।
त्यसको प्रत्यक्ष प्रभाव के हो भने हाम्रो उत्पादन र रोजगारीमा परिराखेको छ, जसले गर्दा नेपाल एउटा मन्दीबाट ग्रसित भइराखेको छ। भन्दाखेरि यी विषयवस्तुहरूलाई गम्भीरतापूर्वक कहाँ छलफल गर्ने भन्दाखेरि पार्टीको आन्तरिक रूपबाट हामी केन्द्रीय कार्य समितिमा गम्भीरतापूर्वक यो विषयमा छलफल गऱ्यौँ, तर सरकारलाई निगरानी गर्नको लागि, सरकारलाई प्रश्न सोध्नको लागि, सरकारलाई सुशासनको बाटोमा अगाडि बढाउनको लागि त सदन जतिको वैधानिक ठाउँ त अरू त छैन। तर हामी के देखिराखेका छौँ भने अहिले आएर यी सबै विषयवस्तुहरू सदनभित्र उठ्नुपर्नेमा उठिराखेको छैन। यसले गर्दाखेरि सरकारलाई जुन जवाबदेही बनाउनु पर्ने, सबभन्दा ठुलो जवाबदेही बनाउनु पर्ने ठाउँ चाहिँ संसद हो। तर संसदले त्यो निगरानी गर्ने जुन भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ त्यो चाहिँ देखा परिराखेको छैन।
तर नि म्याम, यसमा जस्तो प्रतिपक्षीहरूले जुन कुरा उठान गरिराख्नु भएको छ उहाँहरूको विषयलाई पनि सरकारले सम्बोधन गर्दाखेरि यो अवरोधलाई पनि त केही न केही भनौँ न त्यसमा एउटा निकास त मिल्थ्यो कि बा, त्यो एङ्गल पनि त छ नि त्यहाँ।
हैन, हेर्नुहोस्, 74को संसदमा मलाई स्मरण छ, हामी 3.5 वर्ष 4 वर्ष विपक्षी दलको रूपमा रह्यौँ, विभिन्न कमिटीहरूको मागहरू पनि गरेका थियौँ। तर समिति बनिसकेपछि हामी सदनलाई निरन्तर रूपबाट अगाडि बढायौँ। कतिपय बिलहरू, विधेयकहरू संविधानभन्दा विपरीतहरू आउँदै गर्दाखेरि ती विधेयकहरूलाई फिर्ता पठाउनको लागि पनि भूमिकाहरू खेल्यौँ। गुठी सम्बन्धी विधेयकहरू, संवैधानिक परिषद जस्ता विधेयकहरू पनि आए त्यसबेला। भन्दाखेरि यी सम्पूर्ण कुराहरू आम जनताका मुद्दाहरू, जति पनि आम जनताका मुद्दाहरू छन् त्यसलाई उठाउने ठाउँ भनेको सदन हो। तर हामी के देखिराखेका छौँ भने अहिले सदनलाई एउटा ठुला दलहरूप्रति एउटा नकारात्मक भाष्य तयार गर्ने, राजनीतिप्रति नै एउटा नकारात्मक किसिमको एउटा भ्रमित एउटा परिभाषाहरू गरिदिने भन्दाखेरि त्यो जुन किसिमको कामहरू भइराखेको छ, मलाई लाग्छ अहिले पनि सदनभित्र रहेका, तपाईँले भन्नुभयो नि विपक्षी दलहरूले आवाजलाई सम्बोधन गर्नु पर्यो, त्यो सम्बोधन गर्नलाई पनि त त्यहाँ एउटा त्यो अनुसारको वातावरणको सृजना हुनु पर्यो नि। तर हामी के देखिराखेका छौँ, त्यो अवसर गुमिराखेको छ। विपक्षीहरूले सदनलाई जुन भरपूर मात्रामा जुन सदुपयोग गर्नुपर्ने थियो त्यसबाट उहाँहरू वञ्चित भइराख्नु भएको छ। तर यो यसलाई चाहिँ सुधार्न जरुरी छ। तर हामी के देख्छौँ भने अहिले सदनलाई केवल 84को निर्वाचनमा कसरी सत्तामा पुग्न सकिन्छ भनेर जनतालाई त्यो सन्देश जुन गलत किसिमको एउटा नकारात्मक जुन संस्कारहरू हुन्छ नि, राजनीतिक भाष्यहरू तयार गर्ने जुन किसिमका आवाजहरू उठिराखेको छ, यसबाट मलाई लाग्छ भोलिको लोकतन्त्र जुन हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र वा संविधान संशोधन गर्ने विषयवस्तुहरू कतै ओझलमा पर्ने हो कि भन्ने पनि चिन्ताले हामीलाई अहिले त्यो सङ्केतहरू देखा परेको छ। त्यसकारण पनि नेपाली कांग्रेस र एमाले जुन किसिमबाट आफ्नो सम्झौता गरेर सरकारमा गरेको छ, मलाई लाग्छ अहिले पनि कांग्रेसको पार्टीभित्र यी सबै मुद्दाहरू कांग्रेस पार्टीभित्र पार्टीका मन्त्रीहरूलाई बोलाएर र राष्ट्रिय राजनीतिमा सरकारले गरेका काम कारवाहीहरूको बारेमा पार्टीभित्र गम्भीरतापूर्वक ती विषयवस्तुहरू उठेका छन्। र सरकारका मन्त्रीमा तपाईँले भने जस्तै कांग्रेस पार्टीमा गएका मन्त्रीहरूले प्रगति विवरण केन्द्रीय कार्य समितिमा बुझाउनु पर्ने अवस्थाको पनि हामीले त्यहाँ कार्यतालिकाहरू बनाएका छौँ, त्यो अनुसार अगाडि बढेका छौँ। तर मलाई के लाग्छ भने अहिले राष्ट्रिय राजनीतिमा जुन किसिमबाट सरकारलाई निगरानीमा राख्नुपर्ने, सरकारलाई सुशासनतर्फ बढाउनको लागि र मुलुकलाई एउटा आर्थिक मन्दीबाट जुन ग्रसित भएको छ नेपाल, भोलि कतै नकारात्मक परिणाम नेपाली जनताले भोग्न नपरोस्, त्यसको लागि सदन जुन गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने थियो त्यो किसिमबाट अगाडि बढ्न सकेको हामीले पाइराखेका छैनौँ। त्यसको परिणाम के आइराखेको छ भने सरकारले कतै जनताका विषयवस्तु उठाएन कि, सुशासन दिएन कि भन्ने प्रश्न चिन्हको घेरामा चाहिँ सरकार रहेको छ। फेरि यसको अर्थ यो होइन कि सरकारले एकदमै राम्रो काम गरेको भनेर पनि म भन्दिनँ, तर सरकारले राम्रो काम गर्नको लागि जुन वातावरण सृजना गर्नुपर्ने थियो त्यो सृजना नभएको चाहिँ हामीले अनुभूति गरिराखेका छौँ।
एकदमै। भनेपछि जस्तो नयाँ दलहरू मुख्य रूपमा जसरी 79को चुनावमा आउनुभएको थियो, उहाँहरूमा यो संसदीय अभ्यासको चाहिँ अपरिपक्वता अर्थात् कमी अर्थात् त्यो चाहिँ महसुस भयो यहाँलाई?
अनि मलाई के लाग्छ भने हेर्नुहोस्, यो संसदीय अभ्यास तपाईँले हेर्दै जाने हो भने अब हामी बीपी कोइरालाको 15 सालको क्याबिनेटलाई स्मरण गर्छौँ। त्यस बेला म समयको आवश्यकता अनुसार प्रधानमन्त्रीका तलब घटे, मन्त्रीका तलबहरू घटे, होइन?
तपाईँकै पिताजी पनि हुनुहुन्थ्यो होइन क्याबिनेटमा?
मेरो पिताजी स्वयं त्यस बेला हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, तलबहरू घटे, वीरता उन्मूलन भयो, भूमि सुधारका नयाँ नयाँ कानुनहरू पासहरू भए, होइन, राष्ट्रियकरण भयो। त्यस बेला कांग्रेसको नेता सुवर्ण शमशेरले आफ्नो जग्गालाई राष्ट्रियकरण गर्नुभयो। भन्दाखेरि सदनबाट उत्पत्ति भएका यी विषयहरू जनतासँग जोडिएका थिए। जनसरोकारका विषयवस्तुहरूलाई त्यस बेलाको सरकार र सदनले सम्बोधन गर्यो भन्दाखेरि र 58 दिन जुन नेकपा एमाले सदनलाई अवरुद्ध गर्यो, पछि एमाले हामीले यो गल्ती गर्यौँ, आत्मसमीक्षाहरू गर्यो भन्दाखेरि सदनको महत्त्व 5 वर्ष जनताले जुन मत दिएर पठाएको हुन्छ त्यो मत दिएर पठाएको भूमिकालाई त्यहाँ गएका दलहरूले कतिको भूमिका निर्वाह गरे भन्ने कुरा त भोलि समीक्षाको विषयवस्तु त बन्छ नि। तर मलाई के लाग्छ भने हामी त बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी पनि हौँ, तर अहिले जुन किसिमबाट सदनले यी सम्पूर्ण राष्ट्रिय राजनीतिमा देखा परेका नकारात्मक कुराहरू छन् ती विषयहरूलाई सदनबाटै उठाउनु पर्नेमा अहिले हामीले त्यो अभ्यास चाहिँ भएको हामी पाइराखेका छैनौँ। तर मैले नयाँ पार्टी पनि किन भन्दिनँ भने बहुदलीय प्रतिस्पर्धामा त नयाँ नयाँ पार्टीहरू दर्ता हुने, निर्वाचन लड्ने, विजय हुने, पराजित हुने, यो त एउटा निरन्तर चल्ने प्रयास हो। तर हिजोको सदनले गरेका काम कारवाहीहरूका सकारात्मक कुराहरूलाई अगाडि बढाएर नकारात्मक कुरालाई सुधार्नको लागि अहिलेका दलहरूले जुन कामहरू गर्नुपर्ने थियो त्यो कामहरूमा कतै कमजोरी भयो कि भन्ने लागिराखेको छ। र कांग्रेस त एमाले त सरकारमै छ, सरकारमा भएको कारणले सरकारलाई निगरानी राख्नको लागि सदन जिम्मेवार हुनु पर्यो एक, राजनीतिक पार्टीहरू जिम्मेवार हुनु पर्यो दुई, तेस्रो अहिलेको संविधानका कार्यान्वयनका कुरा आइरहेछन्। आज हामी 40,000 भन्दा बढी संरचनाहरू छन्, हाम्रो मुलुकको आर्थिक बोझले त्यसलाई थाम्न सक्दैन, त्यसलाई घटाउनुपर्छ भन्ने सवाल उठिराखेको छ। मिश्रित निर्वाचन प्रणालीलाई अब हामी परिवर्तन गर्नुपर्दछ, जसले गर्दा अब आगामी निर्वाचनमा स्थिर सरकार एउटा पार्टीले बनाउन सकोस् भनेर हामीले अहिले मिश्रित निर्वाचन प्रणालीको बारेमा हामी छलफलहरू चलाइराखेका छौँ। संविधानले बनाएका जति पनि अङ्गहरू छन् उनीहरूले यो संविधानको स्पिरिट अनुसार काम गरे कि गरेनन् भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू छ। त्यस्तै ब्युरोक्रेसीले अहिलेको संविधानलाई कार्यान्वयन गर्नको लागि, सुशासनलाई स्थापित गर्नको लागि कतिको भूमिकाहरू निर्वाह गरिराखेको छ भन्ने छलफलहरू भन्दा पनि बाहिर गएर के भयो भने अहिलेको राजनीति केवल व्यक्ति केन्द्रित, नेता केन्द्रित, दल केन्द्रित भयो र 84को निर्वाचन केन्द्रित भयो। र यो भएको कारणले पनि अहिले हामीले प्राप्त गरेको उपलब्धिहरू जुन किसिमबाट कार्यान्वयनको चरण अगाडि बढ्नु पर्थ्यो कि त्यो नबढेको हो कि भन्ने अनुभूति भइराखेको छ।
एकदमै। अब यहाँहरूको आफ्नै पार्टी नेपाली कांग्रेसको पनि 15औं महाधिवेशन चाहिँ को मिति चाहिँ नतोकिए पनि त्यो अब हुने सम्भावना होइन, यो वर्ष दिन अर्थात् 83 भित्रै हुने सम्भावना अलिक प्रबल देखिएकोले गर्दाखेरि धेरै आकांक्षीहरू सभापतिदेखि लिएर अन्य अन्य पदमा चाहिँ आफ्नो आफ्नो उम्मेदवारी घोषणा गरेर देश दौडा जताततै चाहिँ उहाँहरूले आफ्ना कुराहरू राखिराख्नु भएको छ। कांग्रेसको जस्तो अब यसपालिको 15औं महाधिवेशनमा अहिलेका वर्तमान सभापतिज्यू त्यहाँ नहुने कुरा उहाँले स्पष्ट पारिसक्नु भएको छ। त्यो हिसाबले कांग्रेसले एउटा नयाँ नेतृत्व ट्रान्जिसन पनि अब हुँदैछ, त्यो पनि एउटा छ। तपाईँ आफै पनि अब तीनचोटि चाहिँ होइन केन्द्रीय सदस्य पनि भइसक्नुभयो, महिला पनि हुनुहुन्छ, संविधान हिजोको दिनमा विभिन्न भूमिकाहरू पनि निभाइराख्नु भएको छ, तपाईँको पनि आफ्नै आकाङ्क्षाहरू होलान्। कांग्रेसमा यो महाधिवेशनलाई लिएर जुन किसिमको अहिले यो दौडहरू देखिराखेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अनि यसलाई दुई किसिमबाट हेर्नु पर्यो। एउटा चाहिँ हामीले अहिलेको पार्टीको विधानलाई, नेपाली कांग्रेसको विधानलाई संविधानको स्पिरिट अन्तर्गत यसलाई संशोधन गर्नुपर्छ भनेका छौँ। किनभने जसरी संविधान एउटा समावेशी संविधानको रूपमा छ त्यसलाई कार्यान्वयन गर्नको लागि दलकै भूमिका सबभन्दा महत्त्वपूर्ण हुने रहेछ। त्यही भएर पनि नेपाली कांग्रेसले आफ्नो दललाई चाहिँ अझै बढी समावेशी कसरी बनाउन सकिन्छ भनेर पनि अहिले हामीले विधानको बारेमा छलफल प्रारम्भहरू गरिराखेका छौँ। म आफै महिला विभागको प्रमुख भएको कारणले पनि मेरो जिम्मेवारी पनि रहेको छ कि यो पार्टीभित्रको विधानलाई कसरी समावेशी बनाउने र कसरी पार्टीको संरचनाको निर्णय गर्ने ठाउँमा समावेशी प्रतिनिधित्वहरूलाई पुर्याउने। जस्तो महिला समुदायहरूभित्र पनि विभिन्न समुदायहरू हुनुहुन्छ, हाम्रो दलित समुदाय, जनजाति समुदाय, मुस्लिम समुदाय, थारू समुदाय धेरै हुनुहुन्छ। उहाँहरूलाई निर्णायक ठाउँमा कसरी पुर्याउने र 33%बाट सुरुवात कसरी गर्ने भन्ने कुरा विधानलाई संशोधन गर्दाखेरि पार्टीको निर्णय गर्ने ठाउँ पदाधिकारीमा कसरी पुर्याउने भनेर विधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो दह्रो चाहिँ माग रहेको छ र हामी त्यसमा लबिङ गरिरहेछौँ, पहिलो कुरा। दोस्रो कुरा, यो पार्टी एउटा विचार र सङ्गठनले बनेको, सङ्घर्ष बलिदानले बनेको पार्टी भएको कारणले निश्चय नै राष्ट्रिय राजनीतिका नकारात्मक र सकारात्मक दुईटै जिम्मेवारी लिनुपर्ने कांग्रेस पार्टी भएको हुनाले पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण पनि हुनु पर्यो र पार्टी बलियो पनि हुनु पर्यो र मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनको लागि पनि नेपाली कांग्रेसले अहम भूमिकाहरू खेल्नु पर्यो। त्यसको लागि पहिलो कुरा हामीले भातृ संस्थाहरू, किनभने अहिले हेर्ने हो भने देशमा 42% युवाहरू जनसङ्ख्या भएको हुनाले ती युवाहरूको चाहना अनुसार संविधान संशोधन हुनुपर्छ। एक, युवाहरूको चाहना अनुसार नेपाली कांग्रेसको सङ्गठनमा युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। दुई, यसको लागि नेपाली कांग्रेसको भातृ संस्था र भगिनी संस्थाको निर्वाचन मङ्सिरभित्र हामीले सम्पन्न गर्ने भनेर एउटा हामीले गृह कार्यहरू पनि गरिराखेका छौँ। दुई, र तेस्रो कुरा, अब पार्टीको महाधिवेशनका कुरा गर्ने हो भने पार्टीको महाधिवेशन चाहिँ पार्टीको विधान अन्तर्गत हाम्रो पार्टी सभापतिज्यू दुई पटकभन्दा बढी उठ्न नपाउने भएको हुनाले उहाँले भनी पनि सक्नुभएको छ कि प्रतिस्पर्धाको आधारमा अब नेपाली कांग्रेसको अधिवेशन हुनेछ भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ। त्यस अनुसार मैले के देखिराखेको छु भने विभिन्न नेताहरू अहिले इच्छुक पनि हुनुहुन्छ, त्यो स्वाभाविकै हो, किनभने आन्तरिक रूपबाट प्रतिस्पर्धा होस्। तर अधिवेशनको निर्वाचन फेरि राष्ट्रिय निर्वाचनको मुखमा चाहिँ हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यसमा पनि हामी सजग छौँ, किनभने कांग्रेस पार्टीभित्र महाधिवेशनको आन्तरिक प्रतिस्पर्धाको विजय र पराजयको प्रभाव कहिले कहिले राष्ट्रिय राजनीतिको निर्वाचनमा पनि परेको छ। यसकारण पनि हामी त्यसमा सजग भएको हुनाले नेपाली कांग्रेस संविधान अन्तर्गत, विधान अन्तर्गत समयमै यसको महाधिवेशन हुनेछ र समयमै महाधिवेशन गरेर हामी राष्ट्रिय राजनीतिको लागि तीन तहको निर्वाचनको लागि हामी उम्मेदवारीहरूलाई तयार गर्ने, उम्मेदवारहरूलाई जनताको माझमा हामी तयार गर्नको लागि कांग्रेसको सङ्गठनको काँधमा पनि त्यो जिम्मेवारी आएको हुनाले महाधिवेशन चाहिँ हामी आफ्नो समयभित्र जुन तोकेको समय छ, पार्टीको विधान संविधानले तोकेको समयभित्र हामी गर्छौँ र यसलाई राष्ट्रिय निर्वाचनको मुखमा चाहिँ हामीले निर्वाचन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यही भएर हामी यसमा सजग पनि छौँ। र अब म आफै तीन पटक केन्द्रीय कार्य समितिमा निर्वाचन लडिसकेको हो र हामी पार्टीभित्र एउटा संस्कारमय ढङ्गबाट आफ्नो राजनीतिलाई अगाडि बढाएको हो। लामो समयदेखि एउटा पार्टीभित्र एउटा संस्कार, आफूभन्दा सिनियरलाई सम्मान गर्नुपर्छ, स्थान दिनुपर्छ भन्ने मान्यताले हामी राजनीति गरेका हौँ। तर हामी अहिले के देखिराखेको छौँ भने पार्टीभित्र अब हामी पदाधिकारीको लागि हामीले दावा गर्नुपर्छ, किनभने अब हामीले हाम्रा सिनियरहरूलाई, अग्रजहरूलाई हामीले हिजोको दिनमा हामीले सम्मान पनि गऱ्यौँ, स्थान पनि दियौँ, मान्यता पनि दियौँ। त्यही भएर हाम्रो के हो भने अबको महाधिवेशनमा हामीले पदाधिकारीलाई चाहिँ हामी विधान संशोधन पनि गर्ने र आफूलाई चाहिँ पदाधिकारीको रूपमा चाहिँ दावा पनि गर्ने भन्ने भनौँ त्यो रणनीतिको साथ चाहिँ हामी बढिराखेका छौँ।
अब यो जस्तो नि अब यहाँले महिलालाई संविधान प्रदत्त जुन चाहिँ अधिकार छ महिलाहरूको चाहिँ सहभागितालाई लिएर, समावेशितालाई लिएर, त्यसका लागि पार्टीमा पदाधिकारीमा पनि त्यसका लागि तपाईँहरूले लबिङ गरिराख्नु भएको छ। जस्तो एउटा कुरा अब यो 79कै चुनावलाई लिएर यहाँ आफै पनि अब प्रत्यक्षमा लड्ने महिलाहरू असाध्यै कम हुनुहुन्थ्यो। कङ्ग्रेसबाट त सीता माननीय गुरुङ, सीता गुरुङज्यूदेखि बाहेक अरूले जित्नु पनि भएन, यहाँ आफै पनि थोरै मतान्तरले पराजित हुनुभयो। महिलाहरूलाई प्रत्यक्षमा त टिकट पाउनै गाह्रो, पाउँदा पनि जस्तो हार्नुपर्ने अवस्थाहरू पनि देखिए। त्यसमा चाहिँ के छ, यो महिला भएको कारणले पनि केही त्यहाँ भूमिका खेल्छ कि?
होइन, एक त के हुन्छ भने जिल्लाबाट सिफारिस गर्ने संरचनाको निर्णय गर्ने ठाउँमै पुरुष प्रधान छ। महिलाहरू हेर्ने हो भने अहिले नेपाली कांग्रेसमा 77 जिल्ला सभापतिमा एकजना पनि महिला हुनुहुन्न। त्यो कारणले पनि सिफारिस गर्ने निकाय नै त्यही हो जसले तपाईँको स्थानीय निकायको प्रमुख र उपप्रमुखलाई टिकट दिएको हुन्छ, गाउँपालिकामा वडा अध्यक्षहरूलाई दिएको हुन्छ। त्यस्तै प्रदेशमा हेर्ने भने 7वटा प्रदेशमा प्रदेश प्रमुखको रूपमा महिलाहरू हुनुहुन्न, 7वटा प्रदेशमा सहमहामन्त्री मात्रै महिला हुनुहुन्छ, होइन भने सबै पुरुष हुनुहुन्छ, जसले कि पालिकाको मेयर र उपमेयरलाई टिकट दिएको हुन्छ। हाम्रो दावा के छ भने अहिले पनि हाम्रो दावा के छ भने मेयर र उपमेयर वा प्रमुख र उपप्रमुख दुइटैमा 50-50% महिलाको उम्मेदवारी भोलि कानुन पास होला नहोला, भोलि स्थानीय कानुन पास होला नहोला, किनभने अहिले निर्वाचन आयोगले एकीकृत निर्वाचनका विधेयकहरू पनि सदनमा पठाइसकेको छ, सचिवालयमा दर्ता भइसकेको छ। तर हाम्रो के भने पार्टीभित्र चाहिँ प्रमुख र उपप्रमुखमा पनि 50% महिलाको उम्मेदवारीलाई कांग्रेस, नेपाली कांग्रेसले सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लबिङ रहेको छ। यसकारण पनि हामी के भने प्रदेशमा, केन्द्रमा महिलाहरू जुन तपाईँले भन्नुभयो महिलाहरू निर्वाचनमा, प्रत्यक्ष निर्वाचनमा जानको लागि पार्टीभित्र अत्यन्त कम महिलाहरू, अहिले हामी 5 जना मात्रै निर्वाचनमा गयौँ, प्रतिनिधि सभामा 5 जना मात्रै, त्यसमा 1 जना विजय हुनुभयो, अरूले पनि राम्रै मतहरू ल्याएर पराजित हुनु पर्यो।
असाध्यै कम होइन।
तर पार्टीभित्र सिफारिस गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति अत्यन्त कम भएको कारणले पनि महिलाहरूले उम्मेदवारी कम प्राप्त गर्ने हो। त्यही भएर हामी निर्वाचन प्रणालीको बारेमा छलफल अगाडि बढाउँदाखेरि हामीले महिलाहरूको उम्मेदवारीलाई सुनिश्चितता कसरी गर्न सकिन्छ र निर्वाचन वातावरण महिला मैत्री कसरी बनाउन सकिन्छ, महिलाहरू निर्वाचनमा जाँदै गर्दाखेरि उत्साहको साथ जाने, बाध्यताको साथ होइन, उत्साहको साथ जानको लागि महिला मैत्री निर्वाचन प्रणाली धेरै खर्चिलो नहोस्, भड्किलो नहोस्, भय त्रासबाट मुक्त गरेर समाज र पार्टीबाट महिलाहरूको नेतृत्वलाई स्वीकार गर्न सक्ने किसिमको सङ्गठन तयार गरेर हामी चाहिँ निर्वाचनमा जानको लागि उत्साहित हुने किसिमको वातावरण नेपाली कांग्रेसले कसरी तय गर्ने भन्ने सन्दर्भमा पनि हामी अहिले छलफलहरू अगाडि बढाइराखेका छौँ। यसकारण पनि मलाई के लाग्छ भने निर्वाचन प्रणालीकै कुरा गर्दै जाँदाखेरि हामीले अहिले बहुसदस्यीय निर्वाचन प्रणाली गरौँ, एउटै निर्वाचन क्षेत्रबाट समावेशी चेहराका महिलाहरूलाई पनि प्रतिनिधित्व बनाएर बहुसदस्यीय निर्वाचनबाट पनि हामी लिएर गयौँ भने खर्च पनि कम हुन्छ र कुनै पनि पुरुषको पनि मेरो निर्वाचन क्षेत्र महिलाहरूले लगे भनेर आरोप पनि लगाउन नपाउने किसिमबाट हामीले निर्वाचन प्रणालीको बारेमा बहुसदस्यीय निर्वाचन क्षेत्रको बारेमा पनि हामी छलफलहरू चलाइराखेका छौँ। र मलाई
एकैछिन म्यामलाई रोके, जस्तो अब अहिलेको यो इन्ट्रेस्टिङ लाग्यो, मिश्रित जुन हाम्रो चुनाव प्रणाली छ त्यसलाई पनि यो अहिलेको चाहिँ जुन बहुमत आउनको लागि एउटा चाहिँ ठुलो बाधकका रूपमा हेरिराखिया छ, यसलाई चाहिँ संशोधन गरेर यहाँले भने जस्तो त्यो जुन किसिमको महिलाहरूको लागि एउटा छुट्टै चाहिँ फोरम अर्थात् क्षेत्रको जुन कुरा गरिराख्नु भएको छ, त्यसरी चाहिँ यसलाई संशोधन गर्न सकिन्छ भन्ने हो।
होइन, मलाई के लाग्छ भने हामीले अहिले आएर मिश्रित निर्वाचन प्रणालीभित्र हामी समानुपातिकका सङ्ख्याहरू अत्यन्त धेरै भएकोले त्यसलाई एकदम कम मात्रामा हामी समानुपातिकको सङ्ख्या राख्न सक्छौँ वा समावेशी चेहरालाई राष्ट्रिय सभामा पुर्याउन सक्छौँ। अहिले तपाईँले सदनको प्रक्रिया हेर्ने हो भने राष्ट्रिय सभा अत्यन्त महत्त्वपूर्ण भूमिका र जिम्मेवारी प्राप्त गरेको छ। यसकारण पनि राष्ट्रिय सभामा हामी समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्न सक्छौँ, किनभने भूमिका बढेको छ। र प्रतिनिधि सभालाई एउटै निर्वाचन प्रणालीबाट के मात्र समानुपातिक राखेर अरूलाई बहुसदस्यीय राखेर त्यो बहुसदस्यीयभित्र महिलाहरू, दलित समुदायका महिलाहरू, मुस्लिम समुदायका, जनजाति समुदायका, पिछडिएका समुदायका जति पनि महिलाहरू छन् उहाँहरूलाई बहुसदस्यीयको माध्यमबाट प्रत्यक्ष निर्वाचन प्रणालीबाट हामीले निर्वाचनमा खडा गर्न सक्छौँ। किनभने नेपाली कांग्रेसभित्र होइन, हरेक पार्टीभित्र हेर्ने हो भने महिलाहरू, असङ्ख्य महिलाहरू सक्रिय सदस्यको रूपमा अहिले पनि अत्यन्त महत्त्वपूर्ण भूमिकाहरू खेलिराख्नु भएको छ। गाउँमा बसेर पार्टीको लागि उहाँहरू अत्यन्त ठुलो भूमिकाहरू खेलिराख्नु भएको छ, त्यसको अभिलेखहरू राख्नु पर्यो र जित्न सक्ने वातावरण बनाएर हामीले पार्टीभित्र उहाँहरूलाई उम्मेदवारी दिनको लागि तयार गर्नुपर्छ। र तर के देखियो भने पार्टीले त महिला उम्मेदवार एकदम कम दिने भएको हुनाले यस्तो निर्वाचन प्रणाली बनाउनु पर्यो जसले गर्दा राजनीतिक दलले बाध्यात्मक ढङ्गबाट समावेशी प्रतिनिधित्वका महिला उम्मेदवारहरूलाई टिकट दिनुपर्ने बाध्यता होस् भन्ने किसिमबाट निर्वाचन प्रणालीको बारेमा अब छलफल अगाडि बढाउन जरुरी छ।
जस्तो नि म्याम, अब यो अहिलेको हाम्रै संविधानले पनि स्थानीय तहमा एकजना चाहिँ पुरुष उम्मेदवार छन् भने महिला हुनैपर्ने भन्ने हिसाबले जुन चाहिँ व्यवस्था गरेको छ, 79 सालको चुनावमा फेरि गठबन्धनको संस्कृति आयो, त्यो हुँदाखेरि फेरि पुरुष पुरुषै भयो हुनुभयो धेरै ठाउँमा होइन। यो एउटा उदाहरणका रूपमा लिएको, जस्तो महिला सहभागिताका कुराहरू गर्दाखेरि यस्ता कुराहरू जुन आइराखेका छन् यो चाहिँ कानुनी रूपमा नै हामीले त्यो लुपहोलहरू चाहिँ छाडेका रहेछौँ भन्ने लाग्छ। यहाँ आफै पनि कानुनको विद्यार्थी।
यसलाई दुईटा किसिमले हामी एउटा संसदीय अभ्यासमा गएको हुनाले कतिपय कुराहरू संविधान र कानुनभन्दा पनि अभ्यासले पनि परिवर्तन गर्न सक्छौँ। जस्तो तपाईँले स्थानीय ऐन हेर्ने हो भने राजनीतिक दलले प्रमुख र उपप्रमुखमा एउटा महिला दिने भन्दाखेरि 79 सालमा के भयो भने गठबन्धन गर्ने बित्तिकै त्यहाँ महिला महिलाभन्दा पुरुष पुरुषहरूले बढी सिटहरू पाएर महिलाहरूले सिट नपाएको अवस्था रहेको थियो। त्यसलाई निषेध गर्नको लागि कि त कानुनमै अहिले जुन निर्वाचन आयोगले मसौदा पठाएको छ, मसौदामा स्पष्ट रूपबाट लेखेको छ कि यदि दलहरूको बिचमा गठबन्धन भयो भने स्थानीय सरकारमा एउटा मात्र उम्मेदवार दियो भने महिला दिनुपर्नेछ भनेर कानुनमै लेखेको छ, मसौदामा लेखेको छ। कि त त्यसलाई पारित गर्नु पर्यो, कि त हामी उपनिर्वाचन जुन स्थानीय उपनिर्वाचन भयो त्यसमा निर्वाचन आयोगले निर्देशन के दियो भने यदि एक मात्र सिट हो भने महिला दिनुपर्छ भन्ने निर्देशन दियो र त्यसको परिणामस्वरूप दलले चाहिँ एक सिटमा दिँदाखेरि महिला नै दिनुपर्ने, यदि प्रमुखमा पुरुष हो भने उपप्रमुखमा महिला दिनु पर्यो, यदि उपप्रमुखमा पुरुष हो भने प्रमुखमा महिला दिनु पर्यो भनेर एक सिटको निर्वाचन हुँदै गर्दाखेरि निर्वाचन आयोगले निर्देशन दिएको थियो र त्यसलाई राजनीतिक दलहरूले पालना पनि गरेका थिए।
हो, महिला दिनु
तर मलाई के लाग्छ भने हामीले अब निर्वाचन सम्बन्धी कानुनमै हामीले त्यो कुरालाई प्रष्ट रूपबाट लेख्यौँ भने यो सबै दलको लागि बाध्यता हुन्छ र महिलाहरू जुन प्रमुख र उपप्रमुखमा अहिले त्यति मात्रै होइन, वडा अध्यक्षमा पनि 33% महिला उम्मेदवार दिनुपर्छ भनेर मसौदामा लेखेको छ। यसका मलाई के लाग्छ भने त्यो जुन एकीकृत निर्वाचन मसौदा छ त्यसलाई छलफलमा सदनमा छिटोभन्दा छिटो त्यसलाई छलफलमा सदनमा लिएर आयौँ भने हामीले जुन प्रश्नहरू गरिराखेका छौँ नि गठबन्धन हुँदाखेरि पुरुषहरूले दिने जुन राजनीतिक दलको प्रवृत्ति हो त्यो पनि समाप्त भएर जान्छ, महिलाहरूको जुन स्थान छ त्यो सुनिश्चित पनि हुन्छ। वडा अध्यक्षमा महिलाहरू 33% महिलाहरू तयार गर्नको लागि राजनीतिक दलहरू अहिलेदेखि नै तयारी सुरु हुन्छ र देशभरि महिलाहरू महिला नेतृत्वहरू नभएको पनि होइन, पार्टीभित्र यत्रो धेरै दुःख गरेर गाउँमा बसेर पार्टीको लागि, डेमोक्रेसीको लागि, समाजको लागि काम गर्नुभएका धेरै महिला नेत्रीहरू हुनुहुन्छ जसले उम्मेदवारी पनि प्राप्त गर्न सक्नुभएको छैन भन्दाखेरि यो कानुन पास गर्ने बित्तिकै त उहाँहरूलाई त्यो अवसर प्रतिस्पर्धामा जाने, स्वच्छ प्रतिस्पर्धामा जाने र उम्मेदवारीको ग्यारेन्टी हुने किसिमको जुन मसौदामा उल्लेख गरेको छ त्यो पारित गर्ने बित्तिकै मलाई के लाग्छ भने सदनले त्यसलाई छिटोभन्दा छिटो पारित गर्यो भने आउने निर्वाचन महिला मैत्री निर्वाचन हुन्छ।
एकदमै।
किनभने प्रदेशमा र प्रतिनिधि सभामा पनि 33% महिला उम्मेदवार हरेक राजनीतिक दलले खडा गर्नुपर्छ भनेर त्यो मसौदामा लेखेको कारणले मलाई के लाग्छ भने यदि त्यो मसौदालाई छिटोभन्दा छिटो हामीले पारित गऱ्यौँ भने पार्टीले महिला उम्मेदवार दिनुपर्ने बाध्यता हुन्छ र महिला नेतृत्वलाई समाजले पनि मतको माध्यमबाट स्वीकार गर्छ।
र सहभागिताका लागि अझै धेरै होइन अवसर पनि त्यहाँ त्यसले सिर्जना गर्ने भयो।
धेरै अवसरहरू पनि सिर्जना गर्नुभयो र जुन यो विकासको मूलधारमा जुन महिलाहरू, हामी के भन्छौँ भने महिलाहरूको केवल प्रतिनिधित्वको कुरा मात्रै गर्छौँ, हामी मेयर उपमेयरका, प्रमुख उपप्रमुखका, माननीयका मात्रै कुरा गर्छौँ, तर त्यो सवाल होइन। यो निर्णायक ठाउँमा महिलाहरूलाई त्यति मात्रै होइन, संवैधानिक अङ्गहरूको निर्णय गर्ने ठाउँहरूमा, कुनै पनि नियुक्ति गर्ने ठाउँहरूमा, सदनमा महिलाहरूको उपस्थिति किन पनि जरुरी छ भने आम नेपाली महिलाहरू जो 51% जनसङ्ख्या ओगटेका जुन महिलाहरू छन् त्यहाँ केही राजनीतिक केही क्रमभङ्गता त भयो, प्रतिनिधित्व त भयो, तर आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि, समृद्धिको लागि, आत्मनिर्भर बनाउनको लागि अहिले धेरै त्यस्ता कामहरू गर्न बाँकी छ र त्यो निर्णय गर्ने तबकामा जबसम्म महिला नेतृत्वहरू हामी पुर्याउँदैनौँ तबसम्म महिला विषयवस्तुहरू, महिलाको एजेन्डाले प्राथमिकता पाउँदैन रहेछ है भन्ने अहिले हामीलाई त्यो पाठ पनि हामीले पढिसकेको हुनाले त्यो निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थितिलाई सम्मानजनक ढङ्गबाट सुनिश्चित गराउनु पर्दछ।
हजुर
यसकारण पनि हामी प्रत्यक्ष निर्वाचनमा अहिले स्थानीयमा हामी हेर्छौँ उपमेयरहरू, उपप्रमुखहरूमा महिलाहरू यति धेरै 80% भन्दा बढी महिलाहरू एउटा निर्णायक ठाउँमा राम्रो काम गर्नुभयो, उहाँहरूले बजेटहरू प्रस्तुत गर्नुभयो, उहाँहरू राम्रो कामहरू गरिराख्नु भएको छ भने प्रदेश र प्रतिनिधि सभामा पनि महिलाहरू निर्वाचन लड्न नसक्ने भन्ने कुरा त स्थानीय निर्वाचनले त्यो पुष्टि गरिसकेको छ। यसकारण यसलाई कानुनबाट सुनिश्चित गरेर मलाई लाग्छ निर्णय गर्ने ठाउँमा महिलाहरूलाई पुर्याउनु भनेको आम नेपाली महिलाहरूका ती मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा प्राथमिकता दिनको लागि एउटा बाटो खुल्नेछ। यसकारण पनि हामी पार्टीको विधानमा, संविधानमा र अब जुन संविधान कार्यान्वयनको विषयवस्तु समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्नको लागि यो संविधानलाई अझै धेरै महिला मैत्री कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले आफ्नो पार्टीभित्र अरू पार्टीसँग सहकार्य गरेर भए पनि यो विषयलाई हामी घनीभूत छलफल गरेर अगाडि बढाउने भन्ने सोचमा रहेका छौँ।
एकदमै। कार्यक्रमको अन्त्यतिर छौँ। एउटा अलिकति यो व्यक्तिगतै प्रश्न पनि गरौँ। चाहिँ 2015 सालको होइन पहिलो जननिर्वाचित सरकार जसको नेतृत्व कङ्ग्रेसका बीपी कोइरालाज्यूले गर्नुभएको थियो, त्यो क्याबिनेटमा यहाँका पिताजी आफै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, काशीनाथ गौतमज्यू।
हजुर,
त्यो पारिवारिक विरासतलाई बोकेर यहाँले प्राध्यापन अनि वकालत गर्दै राजनीतिमा जसरी होमिनु भएको छ, त्यो एउटा पारिवारिक लिगेसी बुवाको त्यो चाहिँ एउटा त्यो यात्राले चाहिँ यहाँलाई राजनीतिमा भनौँ न एउटा थप अतिरिक्त जिम्मेवारी अर्थात् के अनुभूति गराउँछ होला?
मलाई लाग्छ हेर्नुहोस् 15 सालमा जुन किसिमबाट 15 साल हामी जन्मेको थिएनौँ, 15 साल मात्रै होइन, हामी हेर्छौँ कि 3 सालभन्दा पहिला पनि अधिकार र नेपाली जनताको को लागि र लोकतन्त्रको लागि दुईटाको लागि हैन नेपाली कांग्रेसले विचार र सङ्गठनको माध्यमबाट तयार भएको नेपाली कांग्रेस।
तपाईँ त जन्मिनु पनि भएन थिएन होला।
त्यति मात्रै होइन, 15 सालमा मैले सम्झिन्छु पिताजी गुल्मी, त्यसबेला अर्घाखाँची थिएन, गुल्मीबाट उहाँ चुनाव लड्दै जाँदा अर्घाखाँचीतिरबाट कांग्रेस नेता सुवर्ण शमशेरको फोटो राखेर नेपाली कांग्रेसले गरेको भूमिकालाई कदर गरेर त्यहाँका मतदाताहरूले सुवर्ण शमशेरले चुनाव जिताउनु भएको थियो र त्यसैको परिणामस्वरूप 15 सालको क्याबिनेटमा पिताजीले मन्त्री पद पनि प्राप्त गर्नुभएको थियो। तर मलाई के लाग्छ भने हामी त्यसबेला एउटा सत्तामा 18 महिना मात्रै गयो। आज हामी बीपी कोइराला सम्झिँदाखेरि प्रधानमन्त्री बीपी कोइराला भन्दैनौँ, हामी जननायक बीपी कोइराला लोकतन्त्रको लागि लडेको, विचार र सङ्गठनबाट नेपाली कांग्रेसको जन्म गरेको, राणाको विरुद्धमा लडेको, राजाको विरुद्धमा लडेको, डेमोक्रेसीको लागि लडेको, जनताको अधिकारको लागि लडेको, परिवर्तनको लागि लडेको, असमानताको विरुद्धमा लडेको भनेर हामी पहिचान गर्छौँ। हामी 18 महिनाको प्रधानमन्त्री जननायक बीपी कोइराला कहीँ पनि भन्दैनौँ। हामी देशको राष्ट्रिय राजनीतिलाई, मुलुकलाई एउटा डेमोक्रेसी ल्याउने एउटा मेरुदण्डको रूपमा रहनुभएको राष्ट्रियता, समाजवाद र लोकतन्त्रको विचारधाराबाट उहाँले चाहिँ कांग्रेस पार्टी अगाडि बढ्नुपर्छ है भनेर भन्नुभएको थियो है। भन्दाखेरि त्यो पार्टीको जगमा आज नेपाली कांग्रेस यहाँसम्म आइपुगेको छ। त्यही भएर हामी के लाग्छ भने यो राजनीति भनेको परिवर्तनको लागि हो र परिवर्तन भनेको नेताहरूको लागि होइन, परिवर्तन भनेको आम मुलुकको समृद्धि र आम जनताले त्यसको प्रतिफल प्राप्त गर्ने परिवर्तन हामीलाई चाहिएको छ। त्यसको लागि नेपाली कांग्रेसले भूमिका खेल्नुपर्छ भन्दाखेरि हामीलाई हिजोको इतिहासले नेपाली कांग्रेसको जन्म, नेपाली कांग्रेसको भूमिका, नेपाली कांग्रेसको सङ्घर्ष, नेताहरूको बलिदान हामी यो हेर्दै जाँदाखेरि हामी 10-12 वर्ष प्रवासमा बस्नुपर्ने बाध्यता भयो। भन्दा प्रवासमा जाँदाखेरि हामी लोकतन्त्रकै लागि, डेमोक्रेसीको लागि नै हामी प्रवासमा बस्नु पर्यो भन्ने त्यो एउटा बाल्य मनोविज्ञानले हामीलाई ग्रसित गरेको पनि छ। यसका मलाई के लाग्छ भने त्यत्रो ठुलो विचार र सङ्गठनबाट जन्मेको नेपाली कांग्रेस आज पनि त्यही सान्दर्भिकता छ। हिजो बीपी कोइरालाले एउटा गाउँको कल्पना गर्नुभयो, एउटा गाईको कल्पना गर्नुभयो भने आज नेपाली कांग्रेसले विज्ञान र प्रविधिको परिकल्पना गर्नुपर्छ, किनभने त्यो अहिलेको युवाको चाहना हो। तर नेपाली कांग्रेसले अहिलेको युवालाई कांग्रेसभित्र कसरी लिएर आउन सकिन्छ र कसरी युवाहरूलाई कांग्रेसभित्र बढी एक्टिभ गराउन सकिन्छ भन्ने मुद्दा लिएर कांग्रेस अगाडि बढ्नु पर्दछ। र मलाई के लाग्छ भने अहिले पार्टीभित्र हामीले समावेशीका कुराहरू, युवाहरूका कुराहरू, मुलुकको समृद्धिका कुराहरू, सुशासनका कुराहरू, विकासका कुराहरू जुन पार्टीभित्र घनीभूत ढङ्गबाट बढिराखेको छ त्यो सन्देशलाई बाहिर दिन जरुरी छ। त्यो बहसलाई अब जनताको माझमा लिएर गएर युवालाई त्यसमा इङ्गेज गराउन जरुरी छ। यसका युवाको चाहना अनुसार नेपाली कांग्रेसले आफ्ना अभ्यासलाई परिवर्तन गर्न जरुरी छ र त्यो अनुसार कांग्रेस, किनभने त्यो जगबाट आएको, किन आज हामी के देख्छौँ भने विचार नभएर विचार नबोकेको पार्टी, विचार नबोकेको सङ्गठन को सङ्गठनभित्र आन्तरिक लोकतान्त्रिकरण पनि हुँदैन र मुलुकको राष्ट्रिय राजनीति पनि बागडोर सम्हाल्न सक्दैन भन्ने कुरा पनि अहिले हामी यदाकदा सङ्केतहरू देखा परिराखेको छ। त्यसकारण पनि अहिले नेपाली कांग्रेस अझै बढी गम्भीर हुनुपर्छ कि भनेर हामी चाहिँ पार्टीभित्र छलफल चलाइराखेका छौँ। र अहिले फेरि एकपटक नेपाली कांग्रेसको काँधमा जुन अहिले चुनौतीहरू देखा परिराखेका छ, पुरानो पार्टीहरूप्रति नकारात्मक भाष्यका कुराहरू जुन देखा परिराखेको छ, त्यसलाई चिर्नको लागि पनि पहिला कांग्रेस आफै परिवर्तन हुनु पर्यो।
हुन्छ, यहाँको अमूल्य विचार र समयका लागि धेरै धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस महिला विभाग प्रमुख पुष्पा भुसाल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।